विश्व मानचित्रमा सानो भूभाग ओगटेको नेपाल विविधतामा भने विश्वमै ठूलो छ। नेपालको धार्मिक इतिहास पल्टाउने प्रयास गर्ने हो भने नेपाल प्राचीन कालदेखि नै ऐतिहासिक, सांस्कृतिक एवं पवित्र तीर्थस्थलको रूपमा परिचित छ। धार्मिक विविधतालाई खोतल्ने हो भने हामीसँग वर्षैभरि जात्रा, नृत्य, चाडपर्व जस्ता धार्मिक गतिविधि भइरहन्छन्। नेपालका महत्त्वपूर्ण धार्मिक नगरीमध्ये भक्तपुर पनि एक हो। विभिन्न पुराण, धर्मग्रन्थ, महात्म्य र इतिहासमा भक्तपुर धार्मिक, सांस्कृतिक रूपमा विकास हुँदै पुण्यभूमिकै रूपमा रहेको देखिन्छ। भक्तपुर क्षेत्रमा अवस्थित महत्त्वपूर्ण पुण्यभूमिहरूमध्ये भक्तपुरको पूर्वपट्टि रहेको हनुमानघाट क्षेत्र पनि एक पवित्र तीर्थस्थल हो, जहाँ बिरा, भद्रा, तमसा नामका नदीहरूको त्रिवेणीको रूपमा प्रवाहित भइरहेको छ। ओमकार आकारको मसान, वाल्मीकेश्वर, किरातेश्वर, शीतलामाई, रामसीता, वीर हनुमान र माधव नारायण आदि धेरै देवी देवताका मूर्तिहरू स्थापित हनुमानघाट नेपाल भाषामा ख्रोङहे नामले प्रख्यात छ। त्रेता युगमा पुरुषोत्तम राम अवतारको पूर्ण कथा पवित्र रामायण ग्रन्थ लेख्ने अभिप्रायले महर्षि श्री वाल्मीकिले उचित स्थानको खोजीको सिलसिलामा हनुमानघाट पुग्नुभयो। उहाँले त्यहाँ पवित्र बिरा, भद्रा र तमसा नदीको सङ्गम स्थल त्रिवेणी बगिरहेको देख्दा र वरपर प्राकृतिक दृश्यहरू पनि मनोरम देखिएकोले ग्रन्थ लेख्न अति उत्तम ठानी सोही स्थानमा आश्रय कायम गरी पवित्र ग्रन्थ रामायण कथा लेखिएको भन्ने किंवदन्ती नभई अन्य ग्रन्थहरूमा समेत उल्लेख भएको पाइएको छ। भगवान राम र हनुमानको विशेष किंवदन्ती पनि यो ठाउँसँग जोडिएको छ।
रामायण कालमा चाहिँ यही ठाउँमा बसेर राम र हनुमान सँगै भोजन गरेका थिए। तर हनुमान जस्तो तुच्छ व्यक्ति भनौँ अथवा सेवकले रामसँग एउटै थालमा खाना खाँदा अलि अप्ठ्यारो हुने भएकोले उसले के गरेछ भने पछाडितिर पुच्छर लगिकन जमिनमा गाडेर त्यहाँबाट पानी निकालेछ। अहिले पनि यो ठाउँबाट पानी आइरहेको छ। एउटा त्रिवेणी भन्ने चलन छ। हेर्दा दोभान दुईवटा मात्रै खोला मिलेको छ, तर त्रिवेणी किन रहनु भयो भने बिचमा चाहिँ पुच्छरले उसले पानी निकाल्दै, उसले त दुई हातले खाने बानी, एउटा हातले त्यो हात पुस उता धुँदै पानीले त्यो पानी निकाल्दै धुँदै अर्को हातले खाने, फेरि अर्को हात धुने र सँगै खाने बेलामा त्यो जुठो नपरोस् भनेर रामसँग सँगै खाएर पनि जुठो नपरोस् भनेर त्यो गरिएको भन्ने यहाँ कहावत छ। र
यस क्षेत्रमा नेपाल सम्मत 722 माघ धलम नामक व्रत धर्म माघ महिनाभरि माधव नारायणको अनुष्ठान गरी माघ पूर्णिमामा कथा सुन्ने प्रचलन रहिआएको छ। माधव नारायणको व्रत बस्ने व्रतालुले शुद्ध भोजन सेवन गरी शुद्ध वस्त्र पहिरिएर नियमानुसार महिनाभरि प्रत्येक दिन नित्य कर्म गर्नुपर्दछ। मन्दिरको प्रवेशद्वारसँगै अवस्थित मूर्तिमा लामबद्ध भएर सम्पूर्ण व्रतालुहरूले क्रमानुसार भगवानलाई अर्घ दिई दर्शन गरे पश्चात सुरु हुने गर्दछ। त्यसपछि सोही ठाउँबाट सेतो वस्त्र भुइँमा बिछ्याएर व्रतालुहरू त्यही वस्त्रमाथिबाट पल्टिँदै मन्दिरभन्दा केही तल रहेको तलाउसम्म पुगी माधव नारायण भगवानको जय जयकार गरी सूर्य भगवानलाई अर्घ दिई स्नान गर्ने प्रचलन रहेको छ। त्यस पश्चात तलाउको छेउमा राखिएको माधव नारायणको मूर्तिमा जल चढाई दर्शन गर्ने गर्दछन्। त्यसपछि मन्दिरको परिक्रमा गरे पश्चात नित्य कर्म पुरा हुने गर्दछ। व्रतालुहरूले आफ्नो मनोकांक्षा पुरा हुने विश्वासका साथ माधव नारायणको व्रत बस्ने गरेका छन्।
फ्युचरको लागि राम्रो होस् भनेर। कहिलेदेखि बस्न थालेको?
अब
कति वर्ष भयो? पहिला पनि बसेको थियो?
23देखि बसेको थियो। म जस्तो ड्युस अनि रिजन अनि रिबिन अनि अनिस भन्ने एकजना छ, अनि उता मेरो भाइ एकजना छ। हाम्रो फ्युचरको लागि भविष्य राम्रो हुन्छ,
भविष्य राम्रो हुन्छ, पढाइ
पढाइ पनि राम्रो भएर आउँछ। मनै के भन्छ, हामीलाई जे चाहियो यही के भन्छ हुन्छ, अनि मरेपछि स्वर्गतिर पनि जान्छ।
यो व्रतको इतिहासलाई केलाएर हेर्दा व्रतानुष्ठान भक्तपुरका राजोपाध्याय ब्राह्मणहरूले चलाउँदै आएको पाइन्छ। त्यस्तै नेपाल सम्बत 814मा रणजित मल्लले आफ्नो छोरालाई यस व्रतमा संलग्न गराई माधव नारायण, लक्ष्मी र सरस्वतीको ढुङ्गाको मूर्ति हनुमान घाटमा स्थापना गरी उक्त व्रत भक्तपुर उपाकर्म गुठीबाट आलो पालो चलाएको पाइन्छ। रणजित मल्लको समयमा ब्राह्मणहरूको नाम, थर र साल समेत लेखी एउटा पञ्जिका पनि लेखिएको पाइएको छ। कल्याण राजदेव उपाध्यायले मात्र धलङको व्रतविधि, नीति नियम र देश परिक्रमाको क्रम आदि व्यवस्थित गरेको देखिन्छ। त्यसैको आधारमा त्यो समयमा सयौं व्यक्ति व्रत बसेको र धेरैजना जलाशयन बस्ने गरेको ठाउँ ठाउँमा माधव नारायणको परिक्रमा चलाएको देखिन्छ। मल्लकालमा यो व्रत श्रद्धालुहरूले चलाए पनि निरन्तरता दिन सकेको देखिएन। त्यसकारण इतिहास बोकेको पहिलेदेखि चलिआएको परम्परा चलाउन विक्रम सम्वत 2042 सालतिर स्थानीय श्रद्धालुहरूले माघ व्रतको पुनरुत्थान गरेको पाइन्छ। यसरी श्रद्धावान भक्तहरूको स्थानीय पहलमा श्रम, शक्ति र स्रोतको परिचालन गरी हनुमान घाटमा माधव नारायणको पूजा व्रत कथा श्रवण गरी जात्रा सञ्चालन गर्दै आएको पाइन्छ।
मेला त अब पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लाग्छ। जो पनि आउन सक्नुहुन्छ होइन, यहाँ श्रद्धालु भक्तजनहरू जो पनि बस्न सक्नुहुन्छ। यो पटक तपाईँको व्रत बस्ने 3 जना हुनुहुन्छ आमाहरू। अनि यो जलाशयन बस्ने चाहिँ अहिले 15 जना हुनुहुन्छ। यो त निरन्तर चलिरहन्छ, 2 जना 3 जना भनेको पनि चलिरहन्छ। यो अहिले चाहिँ तपाईँको यो भूकम्पले गर्दाखेरि हाम्रो यो व्यवस्थापन अलिकति कमजोर छ। यो भवन बनिरहेको थिएन, उहाँहरू व्रतालु बस्ने ठाउँ राम्रो व्यवस्था गर्न सकेका छैन हामीले। अब अर्को साल चाहिँ प्रयास हुन्छ।
धर्म र संस्कृतिको धनी देश नेपाल वर्षैभरि कुनै न कुनै जात्रा, पर्व, मेला नेपालको कुनै न कुनै भागमा सञ्चालन भइरहेको हुन्छ। तर सरकारले यस्ता मेला, पर्व, जात्रा, नाचहरूको संरक्षण र प्रचारमा जागरुकता नदेखाएकै कारण हाम्रो देशमा धार्मिक पर्यटनबाट लिन सक्ने पर्याप्त फाइदा लिन नसकिएको अवस्था छ। यसमा सम्बन्धित निकायको बेलैमा ध्यान पुग्नु जरुरी छ।